के जर्सी पछाडिबाट प्लेयर्सहरूको नाम हटाइने नै हो त? एकपटक झट्ट सम्झिनुहोस् त, सबै फुटबल खेलाडीहरूको जर्सीबाट नाम हटाएपछि कस्तो देखिन्छ होला? ठ्याक्कै नेपालकै जस्तै, होइन त? अब हुन लागिरहेको खेलमा जर्सी पछाडि प्लेयर्सको नाम हुने छैन। नआत्तिनुहोस्, सधैँको लागि होइन, एउटा स्पेसल गेमको लागि मात्रै यसरी जर्सी पछाडिबाट नाम हटाइने भएको छ। वेम्बली स्टेडियममा इङ्ल्यान्ड र वेल्स बीच अर्को हप्ता हुने खेलमा जर्सी पछाडिबाट खेलाडीहरूको नाम हटाइनेछ। वेल्स फुटबल एसोसिएसनले पब्लिकमा एउटा स्पेसल एनाउन्समेन्ट गरेको छ र त्यो हो डिमेन्सिया रोगसँग लडिरहेकाहरूलाई सपोर्ट र माया। वेल्सको एफए र अल्जाइमर सोसाइटी बीच एउटा सम्झौता भएको छ, जसको अनुसार खेलाडीहरूसँग गेम सुरु हुनुभन्दा अगाडि हात समाएर मैदानमा आउने मास्कटहरूको ठाउँमा 22 जना चुनिएका डिमेन्सियाका बिरामीहरू मैदानमा पस्नेछन् र नेसनल एन्थम भइन्जेलसम्म उभिनेछन्, जसले गर्दा डिमेन्सिया भएका मानिसहरूलाई सपोर्ट हुने बताइएको छ। यसलाई डिमेन्सिया भएका मानिसहरूको सपोर्टको लागि एउटा सिम्बोलिक एक्ट पनि मानिएको छ र यस काममा वेल्सका फुटबल प्लेयरहरूले गेमको सेकेन्ड हाफपछि आफ्नो जर्सी पछाडि नाम नलेखेको जर्सी लगाएर मैदानभित्र छिर्नेछन्। डिमेन्सिया रोग भनेको चाहिँ एक प्रकार मस्तिष्कमा हुने मेमोरी लसको रोग हो। कस्तो लाग्यो त तपाईँहरूलाई यो कदम? कमेन्ट गर्नुहोला।